नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। सुरुवात गरौँ बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरूबाट। सीआईटी को नाफा बढेर आएको छ। नागरिक लगानी कोषले बढायो मुनाफा, यस्ता छन् प्रमुख सूचक भनेर सीआईटी को फर्स्ट क्वार्टर रिपोर्ट। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा नागरिक लगानी कोषको खुद नाफा 13.62% बढेर 30 करोड 9 लाख 81 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 26 करोड 48 लाख 95 हजार रुपियाँ खुद नाफा कमाएको थियो। यस अवधिमा कम्पनीको खुद ब्याज आम्दानी 3.79%ले घटेर 11 करोड 98 लाख 21 हजार रुपियाँमा सीमित भएको छ। खुद ब्याज आम्दानी घटे पनि कुल आम्दानी र सेवा शुल्क तथा कमिसन आम्दानी बढ्दा यसको खुद नाफा बढेको हो। एक वर्षको अवधिमा कुल आम्दानी 12.60%ले बढेर 51 करोड 70 लाख 13 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यस अवधिमा यसले 45 करोड 91 लाख 61 हजार रुपियाँ मात्रै कुल आम्दानी गरेको थियो। यता सेवा शुल्क तथा कमिसन आम्दानी 18.86%ले बढेर 39 करोड 16 लाख 59 हजार रुपियाँ पुगेको छ। असोज मसान्तसम्म आइपुग्दा यसको चुक्ता पुँजी 6 अर्ब 5 करोड 76 लाख 75 हजार रुपियाँ छ। प्रति सेयर आम्दानी 19 रुपियाँ 87 पैसा र प्रति सेयर नेटवर्थ 157 रुपियाँ 42 पैसा छ। सीआईटी को जे होस् रिपोर्ट राम्रै छ र एउटा ब्यालेन्समा रिपोर्ट निकाल्न सफल कम्पनी पनि हो, जहिले पनि यसको रिपोर्ट त्यस्तो निराशाजनक भने आएको छैन। अहिले हेर्दाखेरि एउटा साइडवेजको लेभलमा छ, बाई सिग्नल त्यस्तो स्पष्ट रूपमा त छैन, तर पनि सेल गर्ने भन्दा पनि किताहरू जोड्ने नै बेला देखिन्छ। अहिले चाहिँ 2100देखि 2000 भनेको छु है, 2100देखि माफ गर्नुहोला, 2100देखि 2200को बिचमा हामीले सकेसम्म त्यो रेन्जमा किताहरू जोडेर केही समय बस्यौँ भने हामीले टार्गेट चाहिँ 2600 जतिको कमसेकम फर्स्ट टार्गेट राख्न सक्छौँ, यहाँबाट मुभ सुरु भयो भने चाहिँ है। त्यसै गरी अर्को छ एनएलजी इन्सुरेन्सको कहिलेबाट खुला हुँदैछ हकप्रद सेयर भनेर। एनएलजी इन्सुरेन्सले मङ्सिर 11 गतेदेखि 62.56% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीले 10:6.256 अनुपातमा 96,31,220.22 किता हकप्रद सेयर जारी गर्न लागेको हो, जसअनुसार 100 अङ्कित मूल्यमा 96 करोड 31 लाख 22 हजार 2200 रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्नेछ। त्यसैगरी रिपोर्ट आएका 18 लघुवित्त मध्ये 10वटाको प्रति सेयर आम्दानी 5 आम्दानी बढेको र 5को इपिएस चाहिँ 20 रुपियाँभन्दा बढी भएको देखिएको छ। तथ्याङ्कमा प्रस्तुत गरिएको छ। सूचीकृत लघुवित्त वित्तीय संस्थाहरूमध्ये 18वटा संस्थाले चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमध्ये 4वटा कम्पनी मात्र घाटामा देखेका छन्। प्राय कम्पनीहरूको इम्पेरिमेन्ट चार्ज गर्दा नाफामा सुधार देखिएको छ। त्यसैगरी यिनीहरूको खुद ब्याज आम्दानी पनि बढेको देखिन्छ। नाफासँगै यिनीहरूको प्रति सेयर आम्दानी पनि बढेको छ। रिपोर्ट सार्वजनिक गरेका संस्थाहरूमध्ये 10वटाको उक्त आम्दानी बढेको छ। 18 संस्थाहरूमध्ये सबैभन्दा धेरै प्रति आम्दानी गुराँस लघुवित्तको 35.09 रुपियाँ देखिएको छ भने यसको उक्त आम्दानी 31.41 रुपियाँले बढेको हो। दोस्रोमा ग्लोबल आइएमई लघुवित्तको 16.16, आरम्भ चौतारीको 23.44, यो ग्लोबल आइएमईको 26.96, आरम्भको 23.44, युनिक नेपालको 21.48 र मिथिला लघुवित्तको 20.63 रुपियाँ देखिएको छ। जम्मा 5वटाको मात्र उक्त आम्दानी 20 भन्दा धेरै छ। यता एनएमबी लघुवित्तको प्रति सेयर आम्दानी 3.97 रुपियाँ छ। नाडिप समाज मानुषी र आत्मनिर्भर लघुवित्त प्रति सेयर आम्दानी अहिले नेगेटिभ भएर आएको देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ गुराँसको 35 हैन, त्यसै गरी ग्लोबल आइएमई लघुवित्तको 26, आत्मनिर्भर आरम्भ चौतारीको 23, त्यसै गरी युनिक नेपालको 21, मिथिलाको 20, हिमालयन लघुवित्तको 16, डिडिपिएलको 15, फरवार्डको 15, आरएसटिसीको 11 देखिएको छ भने फर्स्ट माइक्रो फाइनेन्स 10, स्पोर्टको 9.69, ग्रामीण विकास लघुवित्तको 8.95 र उपकारको 4.16 रुपियाँ, त्यसै गरी एनएमबी लघुवित्त 3.97, नाडिप समाज मानुषी र आत्मनिर्भर जस्ट टु ट्रेड, यिनीहरूमा इन्भेस्ट भन्दा पनि ट्रेड गर्न भने सप्लाई कम छ, यिनीहरू ट्रेडको लागि हेर्न मिल्छ। अहिले पनि बजारमा अब चलि नै रहेका हुन्छन्। इन्भेस्टमेन्टको लागि तपाईँले राम्रो फन्डामेन्टल भएका अथवा इपिएस राम्रो भएकातिर फोकस गर्नुहोस्। अब धेरै जसो बढिसकेका छन्। अब यसमा पनि इन्भेस्टमेन्टको लागि फरवार्ड ठिक होला, त्यसपछि आरएसडिसी, डिडिबिएल होइन, त्यसपछि तपाईँको एउटा आरम्भ ठिकै देखिएको छ। अरू सबै चाहिँ अलिकति महँगा छन्, अरू महँगाहरूमा हामी केवल ट्रेड गर्न सक्छौँ।
सूचीकृत 40 स्टकमा न्युट्रल सिग्नल हुन सक्छ लगानीको उपयुक्त अवसर। कुन कुन हुन् ती स्टकहरू? नेप्सेमा सूचीकृत 40वटा स्टकहरूमा प्राविधिक सिग्नल, टेक्निकल सिग्नल न्युट्रल देखिएको छ। मोमेन्टम, भोलाटिलिटी ट्रेडको आधारमा 287, 278 कम्पनी तथा म्युचुअल फन्डहरूको 40वटाको सिग्नल न्युट्रल देखिएको सेयर स्क्रिनर सफ्टवेयर स्मार्ट प्रोले जनाएको छ। त्यसैगरी 236 स्टकमा भने बुलिस सिग्नल देखिएका छन्। यता दुईवटा बियरिस देखिएको छ। न्युट्रल साइन देखाएका स्टकहरूमध्ये 5वटा ब्याङ्क, 8वटा हाइड्रो पावर, एउटा विकास ब्याङ्क, 18वटा म्युचुअल फन्ड लगायतका कम्पनीहरू रहेका छन्। पछिल्लो दुई कारोबार दिन आइतबार र सोमबार बजारमा भोल्युमसहितको निकै राम्रो वृद्धि देखिएको छ, जस कारणले अधिकांश स्टकमा बुलिस साइन देखिएको छ। ती कम्पनीको मोमेन्टम, भोलाटिलिटी र ट्रेन्ड इन्डिकेटर बुलिस देखिएको हो। तर यता सेयर बजार बढ्दा पनि केही स्टकमा न्युट्रल सिग्नल देखिएको पाइन्छ, जुन लगानीकर्ताहरूका लागि लगानीको राम्रो अवसर हुन सक्ने जानकारहरू बताउँछन्। बजार बुलिस रहेको बेला धेरै कम्पनीको बजार भाव वृद्धि हुन्छ, तर केही स्टकहरू भने साइडवेजमा चलेका हुन्छन्। सस्तो भावमा सेयर खरिद गर्न छुटेका लगानीकर्ताका लागि अहिले न्युट्रलमा रहेका कम्पनी लगानीको लागि उपयुक्त अवसर हुन सक्ने जानकारहरूको भनाइ छ। न्युट्रल सिग्नल भएका कम्पनीको सूचीमा केहीको हालसालै मूल्य समायोजन भएको छ, जसले गर्दा केही सस्तोमा कम्पनीको सेयर खरिद गर्न सकिन्छ। न्युट्रल सिग्नल सेयर बजारमा यस्तो अवस्था हो जहाँ बजारका सङ्केतहरू जस्तै मूल्य प्याटर्न, भोल्युम, मुभमेन्ट एभरेजहरू, मुभिङ एभरेजहरू कुनै पनि स्पष्ट बुलिस माथि जाने वा बेरिस तल जाने ट्रेन्डको सङ्केत गर्दैन। यसको मतलब बजार वा स्टक एक निश्चित दायराभित्र साइडवेजमा हिँडिरहेको हुन्छ। कुन छन् त त्यस्ता कम्पनी भन्दा Citizen Bank, Everest Bank, Nabil Bank, NIC Asia, KSBBL, OHL, त्यसै गरी अपी, एएचपिसी होइन, यो म्युचुअल फन्डहरू छोडौँ, त्यसै गरी SMFF, UNL, ALBSL, SWBBL, LEC, NIFRA, SL, CF, त्यसै गरी रुरु, CHDC, KFRSF, त्यसै गरी साहस, त्यसपछि NIMB, SMJC, Mandu, BGWT, Hathway, PMLI। Bull मार्केटमा न्युट्रल सिग्नलका फाइदा के हुन् त भन्ने सन्दर्भमा बुल मार्केटमा न्युट्रल सिग्नलको अर्थ विभिन्न तरिकाबाट बुझ्न सकिन्छ। यहाँ केही बुँदाहरू छन् जसले यो सिग्नल लगानीकर्ताका लागि कस्तो हुन्छ भन्ने स्पष्ट पार्छ। स्टक खरिद गर्ने अवसर। न्युट्रल सिग्नल प्राय कन्सोलिडेसनको अवस्थाको सङ्केत गर्छ। यस समयमा बजार धेरै अङ्कले गडबड बिना एक सीमित दायरामा चलिरहन्छ। दीर्घकालीन लगानीका लागि यो सेयर खरिद गर्ने उपयुक्त अवसर हुन सक्छ। बढी मूल्य तिर्ने जोखिम कम हुन्छ। बुल मार्केटमा विशेष गरी जब बजारमा तीव्र वृद्धि हुन्छ, मूल्यहरू छिटै बढ्न सक्छन् र लगानीकर्ताले अत्याधिक मूल्यमा सेयर खरिद गर्न सक्छन्। न्युट्रल सिग्नल कम उतार चढावको अवस्था हो। यसले लगानीकर्तालाई उचित मूल्यमा प्रवेश गर्ने अवसर दिन सक्छ। FOMO fear of missing आउटबाट बच्नु। बजार भावना अनुसार विशेष गरी बुल मार्केटमा धेरै लगानीकर्ताहरू फोमो, फियर अफ मिसिङ आउटका कारण दौडधुप गर्न सक्छन्। न्युट्रल सिग्नलले लगानीकर्तालाई आवेगपूर्ण निर्णयबाट बच्न मद्दत पुर्याउँछ, किनकि बजारमा तत्काल ठूलो गति देखिँदैन। यसले विवेकपूर्ण निर्णय लिन सजिलो हुन्छ। भविष्यको ब्रेकआउटको तयारी। धेरै अवस्थामा न्युट्रल सिग्नलले ब्रेकआउटको सङ्केत दिने गर्छ। बजार कन्सोलिडेसन हुँदै अर्को चरणको तयारी गरिरहेको न्युट्रल सिग्नलले आगामी बुल रनको पूर्व सूचना दिन सक्छ, जसले लगानीकर्तालाई आगामी मूल्य वृद्धिको लागि तयार रहन सूचना दिन्छ। बुल मार्केटमा न्युट्रल सिग्नलले लगानीकर्तालाई बजारको अवस्थालाई विश्लेषण गर्ने अवसर पनि दिइरहेको हुन्छ। यसले आर्थिक सतर्क निर्णय गर्न, आवेगपूर्ण व्यापारबाट बच्न र आगामी ब्रेकआउटका लागि तयारी गर्न मद्दत पुर्याउँछ। साथै यहाँ लेखिएको छ, सेयर बजार जोखिमको क्षेत्र हो। माथिको समाचारलाई मात्र आधार बनाएर सेयर कारोबार नगर्नुहोला। माथि टेबलमा रहेका स्टकमा न्युट्रल साइन देखिएको स्मार्ट वेल्थले जनाएको छ। सोही आधारमा समाचार तयार पारिएको हो भनेर नेपाली पैसाले क्ल्यारिफाई पनि गरेको देखिन्छ। यति जानकारी जोडिसकेपछि अब तपाईँहरूका जिज्ञासाहरूतर्फ लागौँ है त। नमस्कार, सर्वोत्तम बाई जोन हेरिदिनुहोस् भन्नुहुन्छ। सर्वोत्तम हेरौँ। सर्वोत्तमको कुरा गर्दाखेरि पछिल्लो समय केही बढोत्तरी दियो सर्वोत्तमले होइन, त्यस्तो ठुलो नै बढोत्तरी त नभनौँ, तर जे होस् केही बढोत्तरी भने सर्वोत्तममा भएको थियो। सर्वोत्तममा केही बढोत्तरी भएको थियो। आजको दिनमा 795मा छ। यो एक हिसाबले चाहिँ अझै पनि मैले त के भन्छु भने 800 भन्दा तल नै कित्ता जोड्ने हो सर्वोत्तमलाई होइन। अब जति सक्दो तल पाउँछ भने त त्यो राम्रो नै भयो होइन। यो आफैमा एउटा बाइजोन हो सर्वोत्तमको। तपाईँले 800 भन्दा तल। अब यसको सबैभन्दा नजिकको सपोर्ट लेभल चाहिँ 760मा छ है। अब बजार आज हेरौँ, बजार तल अलिकति आयो भने यो पनि त्यो लेभलमा फेरि किन्ने अवसर देला। यहाँ साइडवेजमा बसिरहेको छ होइन। यो कम्पनीले चाहिँ 830 भन्दा माथितिर विथ भोल्युम लाग्यो भने यसमा चाहिँ राम्रै मोमेन्टम आउँछ। त्योभन्दा अगाडि नै तपाईँले सकेसम्म तल बसेर हतार गरिहाल्नु परेन, इन्टरडे हाईमा जानु परेन, मोमेन्टम सुरु हुन बाँकी नै छ होइन। त्यस कारणले बिस्तारै तपाईँ तल्लो जोनमा बसेर नै कित्ताहरू जोड्दै जानुहोस्। एडीमा अझै पनि अकुमुलेसन देखिएको छैन, डिस्ट्रिब्युसन नै देखिएको छ है। नमस्कार भन्नुहुन्छ, नमस्ते। फर्स्ट भ्युवर फर्स्ट कमेन्ट भन्नुहुन्छ। लभ रियाक्सनको लागि रोयल नेपाललाई धन्यवाद। बिएचडिसीको बोनस कर कसरी तिर्नुपर्छ? अब सूचना आउँछ सर यसको होइन, यति चाँडै पनि आत्तिनु परेन। कम्पनीले चाहिँ यसको सूचना निकाल्छ, म अपडेट गराइ नै हाल्छु तपाईँहरूलाई। मैले सूर्योदय वामीको एउटा छुट्टै भिडियो पनि बनाएको थिएँ, त्यसपछि सिएचडिसीको सूचना जानकारी गराएको थिएँ, त्यसपछि गएर तपाईँको सानीमा रिलायन्सको चाहिँ बाँकी छ र यसको पनि सूचना आयो भने दुइटैको कम्बाइन गरेर एउटा भिडियोमा जानकारी गराउँला। बिएनएससी टार्गेट भन्नुभएको छ। बिएनएससी आजको दिनमा हेर्नुहुन्छ भने 521मा छ। यसको लकिङ खुलेको हो क्यारे होइन, खुलिसकेको छ। खुलिसकेपछि केही समय साइडवेज बस्यो। प्रमोटर सेयर कति भनेर देखाएकै छैन यसमा। एक हिसाबले भन्ने हो भने फर्स्ट टार्गेट चाहिँ हिट भयो है। त्यसपछि अब रिटेस्टको लागि यहीँ 500को पेरिफेरी वा सोभन्दा अलिकति तल 470सम्म झरेर सेकेन्ड टार्गेट चाहिँ तपाईँले 619 जतिको राख्न सक्नुहुन्छ बिएनएससीमा। र स्टप लस हुन्छ यदि यसले चाहिँ 455 भन्दा पनि तलतिर भोल्युम सेट लाग्न थाल्यो भने तपाईँले स्टप लस पनि गर्नुपर्ने हुन्छ यसमा है। त्यसै गरी अर्को सोध्नु भएको छ, सर नमस्कार, एचआइडिसिएल टिएमएसबाट सेल गर्न नमिल्ने हो? मिल्छ, मिल्छ। यो यसको बारेमा ट्याक्कै त थाहा भएन मलाई पनि, तर ब्रोकरलाई कन्ट्याक्ट गरेर यसलाई सेल गर्न मिल्छ। तपाईँले कसरी लिनुभएको थियो होइन, सायद ब्रोकर कलबाट मिलाउनु भएको थियो होला, तपाईँले एकचोटि त्यो गर्न सक्नुहुन्छ। मिलेन भने ब्रोकरलाई भनेर पनि हामी सेल गर्न सक्छौँ है। एमकेएचएल भन्नुभएको छ। एमकेएचएल 563मा छ आजको दिनमा होइन। यसले पहिला पनि राम्रै मोमेन्टम दिएको, यसपटक पनि दियो नै भनौँ, किनभने लगभग 450बाट 550 100 अङ्कको बढोत्तरीलाई हामीले अब नराम्रो भन्नै मिल्दैन, राम्रो मोमेन्टम दिएको अहिले पनि फेरि एउटा स्विङ दिएको छ र रेसिस्टेन्स एरियामा केही रियाक्सन छ, थोरै डिस्ट्रिब्युसन चलिरहेको देखिन्छ। तपाईँ यतातिर किन्नुभएको थियो भने एकचोटि प्रफिट बुक गरेर अब यसले 550लाई सस्टेन गर्छ कि गर्दैन वेट गरेर बस्दा हुन्छ। यदि सस्टेन भएर फेरि बढ्न थाल्यो भने हामी बढ्दा बढ्दै किन्न सक्छौँ र ब्रेकडाउन गऱ्यो 550लाई भने एकचोटि फेरि तल्लो जोन यो 490 जति आउन सक्ने सम्भावना बढेर जान्छ। त्यस कारणले तल्लो जोनमा किन्नुभएको साथीहरूले चाहिँ एकचोटि प्रफिट बुक गर्ने कि अलिकति एडीमा पनि डिस्ट्रिब्युसन देखिएको रहेछ, त्यो मानेमा यति कुरा चाहिँ मैले भने है। एमएसिडीमा बाई सिग्नल स्टिल भ्यालिड नै छ है। त्यसपछि बोलिङ्गरबाट हेर्नुहुन्छ भने बोलिङ्गरको अप्पर ब्यान्डमा छ, मिडल ब्यान्डसम्म भनेपछि तपाईँको 527तिर मिडल ब्यान्डको सपोर्ट देखिन्छ। एसआइसिएलको टार्गेट भन्नु शिखर इन्सुरेन्स, एसआइसिएलको कुरा गर्दा शिखर इन्सुरेन्स 884मा चलिरहेको छ। यसको चाहिँ फर्स्ट टार्गेट नै हो यो हिट भएको होइन। 812बाट लगभग तपाईँको 886मा थियो, त्यो हिट गर्यो। अब सेकेन्ड टार्गेट 980 हो। अब तपाईँ इन्भेस्टर टाइपको साथी हुनुहुन्छ भने 856तिर यो मिडल ब्यान्डको सपोर्ट छ, त्यता आयो भने त्यसलाई पनि ब्रेक गरेर यदि यो कम्पनीले 814 आयो भने त्यो फेरि रिबाई गर्ने अवसरको रूपमा लिन सक्नुहुन्छ। एकदम सर्ट टर्म ट्रेडरहरूले चाहिँ पार्सियली बुक गर्ने नै भयो यस्तो बेलामा है। गुरु आइसिएफसी, आरएफपिएल र यस सेलको सेल टार्गेट भन्नुहुन्छ। आइसिएफसी फाइनेन्सको कुरा गर्दाखेरि थोरै सेलिङ देखियो, तर केही दिन भयो यहाँ बसिरहेको छ। अब यो धेरै बेर यसरी नबस्न, सेल सिग्नल आयो भने वा बोलिङ्गरलाई तोड्यो 783लाई भने तपाईँले एकचोटि यसलाई लगभग 724-25तिर पनि किन्न पाउनुहुन्छ। यहीँबाट मोमेन्टम सुरु भयो भने तपाईँले फर्स्ट टार्गेट नै 848को हिट गर्छ यसले।
है। त्यसपछि यसले नयाँ हाई बनाउनुपर्छ। पहिलाको हाई यसले सकाएको छ, पहिलाको हाई चाहिँ यसको पनि पुरानो हाई यसको पहिलाको बुलमा यो 1000 1100 जति पुगेको रहेछ, फेरि पनि त्यति पुग्ला, टाइमलाई लिन सक्छ। अहिले चाहिँ अब बेच्ने पनि समय लगभग गइसक्यो भन्छु मैले होइन। अब नयाँ किन्नुभएको छ भने स्टप लस तपाईँले राख्नुपर्छ, त्यो भनेको 786 भन्दा तल लाग्यो भने स्टप लस राख्न सक्नुहुन्छ। नयाँ इन्ट्रीको लागि पनि तपाईँ जाँदै हुनुहुन्छ भने त्यो लेभलभन्दा तल गयो भने स्टप लस गर्ने हिसाबले स्टिल बाईको लागि जान सक्नुहुन्छ है। किनभने केही समय कन्सोलिडेसन भयो भने प्रायः जसो चाहिँ यो फाइनान्सहरूमा बढोत्तरी हुने गरेको छ है। घट्ने हो भने डाइरेक्ट घट्ने गरेको देखिएको छ भने कन्सोलिडेसन भयो भने चाहिँ बढ्ने गरेको प्राय त्यो क्यारेक्टर देखिएको हुनाले त्यति भने त्यस कारणले ओभर भ्यालुड सेक्टर भएको हुनाले स्टप लस भने तपाईँले राख्नै पर्छ है। त्यसपछि आइसिएफसी पछि आरएफपिएल भन्नुभएको छ। रिभर्स फलले त निकै राम्रो स्विङ दियो होइन। अब थोरै हायर प्राइस रिजेक्सन हुन खोजेको जस्तो देखिएको छ। इन्ट्राडे हाईमा तपाईँले आफूसँग भएको 50% सेल गरेर पनि बस्न सक्नुहुन्छ। उसो त एडीमा अझै पनि बाई नै देखिएको छ, तर राम्रो मुभ दिइसकेपछि 400 500बाट लगभग 750 पुगिसकेपछि 50% चाहिँ अब बेच्दै जाने। भोलि पनि यसै गरेर रिजेक्सन भयो भने चाहिँ, आज पनि रिजेक्सन भयो भने चाहिँ भोलि पुरै बेच्दा पनि हुन्छ। त्यसै गरी सेलको कुरा छ। सेलको मोमेन्टम कमजोर देखियो। अब ट्रेन्ड लाइनभन्दा तलतिर क्लोज छ। यसको पहिलो सपोर्ट अब चाहिँ 250 है, त्यसभन्दा पनि तल आयो भने फेरि 226सम्म आउला। यसले चाहिँ अब 276लाई ब्रेकआउट दियो भने यसको टार्गेट चाहिँ 316 जतिको हुन जान्छ है सेलमा। एचडिएल र एमएफआइएलको सेल टार्गेट भन्नुभएको छ। एचडिएलको कुरा गरौँ। एचडिएल सेलभन्दा पनि अझै पनि बाई जोनमै बसिरहेको छ। बोलिङ्गरको मिड ब्यान्डलाई त रेस्पेक्ट नै गरेको छ होइन, 1363। तपाईँले त्योभन्दा तल आइहाल्यो भने यो कम्पनीले बोलिङ्गरलाई रेस्पेक्ट गर्छ भने 1324-25सम्म आउला। अहिले कित्ता जोड्नतर्फ नै लाग्नुहोस् होइन। यसले 1457लाई ब्रेकआउट दियो भने तपाईँले लगभग 1600देखि 1700को टार्गेट पाउनुहुन्छ। अहिले किन्नुहुन्छ भने तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। स्टप लस कतिको हुन्छ भन्दा बोलिङ्गरको मिड ब्यान्ड तोड्यो भने पनि माइनर तरिकाले स्टप लस हिट हुन्छ होइन। अनि के भने तपाईँ पार्सियल्ली जोइन गर्दै जानुहोस् यसमा है। तपाईँ मानौ 1000 कित्ता किन्ने हो भने पहिला बोलिङ्गरको मिड ब्यान्डलाई सपोर्ट मानेर कित्ता लिनुहोस् 100-200 कित्ता, त्यसपछि त्यसलाई ब्रेकडाउन दियो भने बोलिङ्गरको लोवर ब्यान्डतिर आउँदाखेरि अथवा सपोर्ट 1300तिर आउँदाखेरि बाँकी कित्ता थप्ने प्लान गर्दा हुन्छ। अहिले बेच्ने भन्दा पनि कित्ता जोड्ने बेला देखियो। एमएफआइएल छ। एमएफआइएलको कुरा गर्दा रेसिस्टेन्स फर्स्ट रेसिस्टेन्स एरियामा पुगेको छ होइन। 800लाई तोड्छ कि तोड्दैन, 818लाई हेर्न बाँकी छ। हिजो रिजेक्सन भएको छ, आज तोड्न सकेन भने एकपटक प्रफिट बुक गर्ने र फेरि पनि 750तिर चाहिँ कित्ता जोड्नको लागि वेट गर्दा हुन्छ। र आज ब्रेकआउट दियो भने तपाईँले यसमा 884 जतिको टार्गेट पाउनुहुन्छ है। जिबिएलपिएसको एनालाइसिस भन्नुभएको छ। जीएलबिएसएल गुराँसको सर्किटका सर्किट छ, जबसम्म सर्किट लाग्छ होल्ड गर्ने, रेड क्यान्डल बन्न थाल्यो भने निस्कने है। यसमा अल टाइम आइपुगिसकेको छ। सर न्यादी, शिवश्री र आरएलएफएलको सेल टार्गेट भन्नुहुन्छ। एनवाइएडिआई न्यादीको कुरा गर्दा 339मा चलिरहेको फर्स्ट टार्गेट हिट भएको छ है न्यादीमा। एकचोटि यहाँ के सेलिङ आउन सक्छ अब र करेक्सन यसको लगभग 317सम्म आउन सक्छ है न्यादीमा। र यसले ब्रेकआउट दियो भने चाहिँ तपाईँले 370को दोस्रो टार्गेट पाउनुहुन्छ। धेरै कित्ता छ भने यहाँ केही कित्ता सेल आउट गर्दा पनि भयो, तर स्पष्ट रूपमा सेल त आएको छैन। मूल्य बढ्दा भोल्युम कम आएको कारणले आजतिर सेल आउन सक्छ। यदि बजार नेप्से पनि केही करेक्सन हुने खालको देखियो अथवा नेप्से साइडवेज बस्यो, नेप्से बढ्न सकेन भने है। र यदि यो कम्पनीले यो 340लाई ब्रेकआउट दियो भने त्यसपछिको टार्गेट 370 हुँदै सेकेन्ड टार्गेट 424सम्मको हामीले राख्न सक्छौँ, बट टाइम will take. अनि आज यहाँबाट रिजेक्सन हुन थाल्यो भने यसको करेक्सन हुन्छ 317 फर्स्ट सपोर्ट, 298 करिब 300 दोस्रो सपोर्ट। शिवश्री र आरएलएफएल भन्नुभएको छ। शिवश्री चाहिँ मैले अहिले करेक्सनमा किताहरू जोडिरहँदा राम्रै होला भन्छु, किनभने 1:1 रेसियोमा राइट सेयर आउँदै गरेको सबैभन्दा सस्तो कम्पनी यही मात्रै हो नेप्सेमा होइन।
अनि अहिले चाहिँ अब करेक्सन आउँदाखेरि तपाईँले अलिक तल आयो भने होइन, जस्तो 222तिर बोलिङ्गरको मिडल ब्यान्ड सपोर्ट छ त्यता आइहाल्यो भने चाहिँ किताहरू जोडेर राख्नुहोस्, अलिक पोजिसनल 6-7 महिना बस्नुहोस्, यसमा तपाईँले राम्रै फाइदा खानुहुन्छ। जसरी एकेजिसिएलमा भएको थियो त्यो सिनारियो यसमा पनि हुनसक्छ। आजको भोलि नसोच्नुहोस्, थोरै पोजिसनल बन्नुभयो भने यसमा राम्रो मुनाफा हुन्छ भन्ने मैले देखिरहेको छु होइन। बाँकी अब तपाईँलाई कस्तो लाग्छ, अब डिसिजन लिने काम चाहिँ हजुरको हो है। आरएलएफएल भइसक्यो। आरएल एसएमबी के गर्नु सर? अब फेरि शिवश्रीमा सर्ट टर्म एकदम गरिरहने साथीहरूको लागि फर्स्ट टार्गेट भएको पनि हो होइन। यहाँ तपाईँ देख्नुहुन्छ ठ्याक्कै 254 भनेको थियो, त्यहाँबाट रिजेक्सन भयो अनि करेक्सनमा छ। फर्स्ट सपोर्ट 233, सेकेन्ड सपोर्ट चाहिँ तपाईँले 222तिर देखिन्छ बोलिङ्गरको मिडल ब्यान्ड। एसएमबी के गर्नु सर? 117 किता छ, 1867को डब्लुएसिसी बोनस खाने गरी होल्ड गर्ने। बोनस खाने नखाने भन्दा पनि यसको जबसम्म विथ भोल्युम इन्क्रिज भइरहन्छ नि होल्ड गर्नुहोस् होइन। हिजोसम्म पनि पोजिटिभ नै छ अनि 2449मा यसको रेसिस्टेन्स छ। आज त्यहाँ हिट गरेर रिजेक्सन हुन थाल्छ भने अथवा तपाईँ जाँदा जाँदै पनि 2449मा चाहिँ 50% सेल आउट गर्ने अनि त्यसपछि बाँकी रहेकोमा चाहिँ अब ब्रेकआउट भएछ भने थप फाइदा खाने, होइन भने करेक्सन कुर्ने गर्दा राम्रो होला भन्ने सुझाव पेस गर्न चाहेँ है त। सर एकेजेसिएल कि राइट सेयर छ? एकेजेसिएल को राइट सेयर छ, 1000 किता के गरौँ होला? अब यो केही समय सुस्त बन्छ कि भन्ने लागेको छ, त्यही भएर तपाईँ सिफ्ट गर्नुभए पनि हुन्छ अलि मोमेन्टम चलिरहेको स्टकमा है। अब एक दुई दिनमा यसले 228लाई ब्रेकआउट दिन सकेन भने यो चल्न एकछिन गाह्रो पर्छ, केही समय यहाँ साइडवेज बस्न सक्छ। त्यही भएर हुन त हिजो पनि राम्रै बाई देखिएको छ होइन। हिजो हेर्नुहोस् त एडीमा चाहिँ बाई देखिएको रहेछ। यसको हेरौँ है, पहिला यो बाई सेलको अवस्था हेरौँ। ब्रोकरबाट कुनैले हाबी बाई गरेको छ, 62ले 58,000 किता किनेको रहेछ। त्यसपछि सेलमा चाहिँ 58ले 71,000 किता। अब आज पनि यो 62ले सेल बाई भोल्युम यसै गरेर बढाउँदै गयो भने तपाईँ बाईतिर ध्यान दिने हो होइन। अनि त्यसपछि आज पनि फेरि यो 58बाट सेलिङ यसै गरेर आयो, 62को बाई आएन भने चाहिँ तपाईँ भोलि चाहिँ यसबाट निस्किँदा हुन्छ भन्ने सुझाव रह्यो, किनभने केही समय साइडवेज हुने पोसिबिलिटी बढ्यो है। त्यो भएर भने किता त बढ्यो नि त, अब यसको ठ्याक्कै डबल भएर आएको छ, अनि सप्लाई बढेको छ, भर्खर राइट सेयरको लिस्टिङ भएको छ, राम्रो फाइदा भएको छ लगानीकर्ताहरूलाई, उनीहरूले प्रफिट बुक गर्न सक्छन्। त्यही त्यो लेभलमा हामी एक दुई दिन केही समय वेट एन्ड सीमा बस्दा राम्रो भनेको मात्रै हो। अब बाँकी डिसिजन हजुरको है। डबलभन्दा पनि बढी भयो, 80 लाख किता थियो, 1:5को रेसियोमा भनेपछि 150% हो नि त राइट सेयर त। त्यो हिसाबमा चाहिँ 1 करोड 40 लाख किता थपिएर आएको छ। निफ्रा ग्लोबल आइएमई सेलर बाई प्लिज भन्नुहुन्छ, निफ्रा र जिबिआइएमई। निफ्रा त अहिले बेच्ने बेला होइन है, होल्ड गर्ने बेला हो। जिबिआइएमई बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनेसम्म होल्ड गर्नुहोस्, त्यसलाई ब्रेक दिन्छ भने एकचोटि फेरि 250सम्म आउन सक्छ। 248भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस नै हिट हुन्छ है। इन्भेस्टमेन्ट टाइपको कम्पनी हो, इन्भेस्टमेन्टको लागि हो, त्यस्तो खासै यस्तामा प्रफिट बुकिङ अहिले गर्ने तरिकाले बढेकै छैनन् यिनी कम्पनीहरू। एसएमबीको कुरा मैले गरेँ। पिएससिएल सेल गर्नु सकिएन सर, सेल गरेर आइएचएल लिँदा कस्तो होला? पिएससिएल त अब खेलाडी त अब डिस्ट्रिब्युसनतिर लागेको जस्तो देखिएको छ, फेरि बढाएको रहेछ हिजो होइन। एडीमा पनि माथि नै गइरहेछ, तर अब कुनै पनि बेलाबाट सेलिङ आउन सक्ने भएको हुनाले अब अलर्ट हुनुपर्छ, त्यो तीव्र लोभ पनि गर्नु हुँदैन। बढ्ला यो फेरि 700 पुग्ला 800 पुग्ला, त्यो अलग पाटो छ। केही चाहिँ तपाईँ प्रफिट बुक गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो है, पार्सियली भए पनि गर्नुपर्छ। अब त्यसपछि आइएचएलमा जाँदा कस्तो होला भन्नुभएको छ है। इङ्गुवाको ठिकै छ, तपाईँ 12 लाख किता रहेछ यसको होइन, फन्डामेन्टल त ठिकै छ, 9.7 मेगावाटको प्रोजेक्ट 2026मा लगिन खुल्ने, 254 भनेपछि तपाईँको ब्रेकआउट कुर्नुहुन्छ भने 560लाई ब्रेकआउट हुन दिनुहोस् होइन। सपोर्टमा फर्स्ट सपोर्टमा आइपुगेको छ, सेकेन्ड सपोर्ट यसको 523तिर छ, त्यो लेभलमा तपाईँले हेर्न सक्नुहुन्छ है।
एनआरएम बाईको लागि भन्नुहुन्छ, एनआरएम बाईको लागि ट्रेडिङ स्टक हो भनिरहेको छु मैले। यसमा विथ स्टप लस हामी जान सक्छौँ भनेर पहिला पनि भनेको थिएँ। आजको दिन चाहिँ बाई सिग्नल त स्टिल भ्यालिड छ होइन, हिजोको दिन केही सेल आयो, अस्तिको दिन पनि केही सेल आएको छ। आजको दिन विचार गरौँ होला भन्छु। तपाईँ यसमा चाहिँ 450 हुन त धेरै त छैन होइन, 450तिर केही किताहरू जोड्न सुरु गर्दा हुन्छ। धेरै तल आइ नै हाल्यो भने 422सम्म आउला। बाई जोन नै हो, किनभने यसलाई ब्रेकआउट दियो भने यो 465लाई ब्रेकआउट दियो भने यसको बल्ल र्याली आउने हुन्छ है, जान मिल्छ ट्रेडको लागि with stop loss. Sanima bank फन्डामेन्टललाई हेर्दा ओभर भ्यालुड स्टक हो, यसलाई long term or mid term राख्दा के होला बताइदिनु। ओभर भ्यालुड जस्तो अहिले देखिएको छ, सानिमा त निकै राम्रो हिस्ट्री भएको, अहिले चाहिँ यसले लाभांश राम्रो नदिएपछि चरम निराशा देखियो, रिपोर्ट पनि अलिकति राम्रो आएन, विगतभन्दा राम्रो आएन, तर एज अ होलमा रिपोर्ट हेर्नुहुन्छ भने अझै पनि यो कमजोर छैन, किनभने यसको एनपिएल कम छ, नेटवर्थ 156 छ, वितरण योग्य मुनाफा 17 छ र यसको इपिएस घटेको। अब सेकेन्ड क्वार्टरमा पनि झन् घट्दै घट्दै गयो भने इन्भेस्टमेन्ट गर्न मिल्ने स्टकको लिस्टबाट यो हट्ला, नत्र मैले चाहिँ still now up to now राम्रो नै देखिरहेको छु। थोरै डिस्ट्रिब्युसन देखियो, अब सेन्टिमेन्ट बिग्रियो भनौँ न, यसमा दुईवटा कारणले सेन्टिमेन्ट बिग्रियो, एउटा रिपोर्ट अलिकति खस्केर आयो पहिलाभन्दा, अर्को चाहिँ यसले लाभांशको रूपमा बोनस दिने गर्थ्यो, अहिले क्यास दियो, त्यो पनि जम्मा 5%। यो दुईवटा कारणले लगानी गर्दाको अलिकति विश्वास उडेको देखिन्छ। तपाईँले सपोर्टहरूमा 316मा आयो भने किता जोड्ने होइन, त्योभन्दा तल आयो यदि भने 300सम्म आउला, त्यता आयो भने किता जोड्दा हुन्छ। यसमा आत्तिनु पर्ने डराउनु पर्ने म देख्दिनँ, मेरो धारणा चाहिँ त्यो हो। अब डिसिजन त हजुरले लिने कुरा भइहाल्यो। एमकेएससी र सानिमा जिआइसी एससिएससी, एमकेएससी र एससिएससी बाईको लागि भन्नुहुन्छ। एमकेएससी आजको दिन वेट गरौँ होला सर होइन, अब यसले गर्न खोजेको के हो, बोलिङ्गरको अप्पर ब्यान्डबाट केही करेक्सन आएको छ, 386तिर आउला एकपटक भन्ने लागेको छ, त्यता आयो भने चाहिँ लिनु मिल्छ है 386मा। सानिमा जिआइसीको कुरा छ, यस जिआइसी, सानिमा जिआइसी पनि त्यस्तै देखियो। सानिमा जिआइसीको त मैले भनेकै थिएँ तपाईँहरूलाई, यो लेभलबाट पनि केही सेलिङ आयो, अब एकचोटि बुक गरेर तपाईँ 700तिर बस्दा हुन्छ भनेर त्यो लेभलमा आउने नै देखियो। बाईको लागि आज पनि वेट गर्नुहोस्, 700सम्म आउने नै सम्भावना प्रबल बन्दै गएको छ। नमस्कार सर, एफएमडिबिएलको बोनस सेयर 9% दिएको छ, अब के गर्दा राम्रो, खाँदा राम्रो हुन्छ, तर कस्तो छ अवस्था हेरौँ है। एफएमडिबिएलको कुरा गर्दाखेरि एउटा मुभ त दिएको रहेछ यसले होइन, लगभग तपाईँको 685सम्म झरेको, अहिले 850सम्म आइसक्यो होइन। तपाईँले अर्कोमा सिफ्ट हुने विचारमा हुनुहुन्छ भने एकचोटि प्रफिट बुक गर्ने लेभल चाहिँ यही नै हो, 872 है। अर्कोमा सिफ्ट हुने विचार हो भने एकचोटि प्रफिट बुक गर्ने लेभलमा आइपुगेको छ है, अथवा एकचोटि प्रफिट बुक गर्छु अनि के ब्रेकआउट कुर्छु के भने करेक्सन कुर्छु भन्ने खालको लेभलमा आइपुगेको देखियो है एफएमडिबिएल। एसएमबी जिआइएलबी यसको कुरा मैले गरिसकेँ, दुवै उस्तै छन्, जबसम्म रेड क्यान्डल बन्दैन बस्ने, क्यान्डल रेड बन्यो कि निस्कने। सिएलआई 680 भन्नु, सिएलआईको बाई 680 भन्नुभएको छ, ठ्याक्कै तपाईँले किनेको लेभलमै छ अहिले पनि। थोरै करेक्सन 673, बढीमा 656तिर आयो भने थोरै माथि पर्नु भएको छ, थपेर राख्दा हुन्छ यो लेभलमा है। अनि मोमेन्टम बढी आउने स्टक हो यो, जे भयो अब किनिसक्नुभयो, खातामा नआउँदै टेन्सन नलिनुहोस्। एसआइएफसी र ओएचएल सेलिङ पोइन्ट भन्नुहुन्छ। एसआइएफसीको आजको दिनको मूल्य हेर्नुहुन्छ भने एसआइएफसी अलिकति सेलिङ आउन खोजेको हो कि हो कि जस्तो देखिएको छ होइन, तर अब फाइनान्स हो, भरोसा हुँदैन। 658तिर केही जोखिम लिएर केही थप्न मिल्छ, अनि ब्रेकडाउन दियो भने 597सम्म आउन सक्छ। अनि यदि यसले यहाँबाट मोमेन्टम दिन सुरु गर्यो भने 795सम्म जान सक्छ। अब यस्तो एङ्गलमा बसेको छ, एउटा सपोर्टको लेभलमा छ, जोखिम लिन मिल्ने लेभलमा छ। बेच्न चाहिँ नबेच्दा हुन्छ। किन नबेच्दा हुन्छ भने मैले 700भन्दा तलको जम्मा दुईवटा स्टक देखाएको छु अहिले होइन, जिएमएफआइआर मैले सबैमा पालो आउँछ भनेको थिएँ। यदि तपाईँले याद गर्नुभएको छ भने तपाईँले महँगोभन्दा पनि सस्तो कम्पनीमा जानुहोस् है तपाईँहरू भनेर भनिरहेको थिएँ। र त्यो भन्दा भन्दै तपाईँ हेर्न सक्नुहुन्छ एनएफएस एउटा हटकेक बनिसक्यो हिजोको दिनमा, सरी एनएफएस भन्न आयो, बिएफसी बेस्ट फाइनेन्स पनि यही रेन्जमा थियो होइन, सँगै थियो, हिजो सर्किट लागेको छ। मैले यसलाई चाहिँ 650तिर हुँदाखेरि के भन्थेँ भने सस्तो मध्येको 3-4वटा स्टकको नाम लिएको थिएँ, बिएफसी अनि जिएमएफआइएल होइन, जिएमएफआइएल भयो, एसआइएफसी भयो, यी सबैको पालो आउँछ भनेको छु। अहिले यिनीहरूको फेरि पनि पालो आउँछ, होल्ड गरौँ होला। अब फाइनेन्सको समग्र सेन्टिमेन्ट बिग्रियो भने यस्तामा चिन्ता गर्नुपर्छ अथवा स्टप लस गर्नुपर्छ, नत्र भने अब महँगो खालको चाहिँ भन्दिनँ, सस्तो खालको अहिले एज अ होलमा सस्तो देखेको फाइनेन्समा चाहिँ थोरै धैर्यता राखौँ, यसमा सम्भावना नै बढी छ भन्न खोजेको मात्रै है। अब डिसिजन हजुरले एमएलबिबिएलको बाई पोइन्ट भन्नुहुन्छ। एमएलबिबिएलको अहिले चाहिँ तपाईँ करेक्सन हुन्छ हुन्छ भन्दा भन्दै करेक्सन भइ नै हाल्यो होइन। अब फर्स्ट सपोर्टलाई रेस्पेक्ट गरेको छ, 1737 फर्स्ट सपोर्ट हो। अब यहीँ पनि हामी केही किता जोड्न सक्छौँ, तर ब्रेकडाउन भयो भने यसको अलिक तल आउन सक्छ कि, जस्तो तपाईँको 1600 सम्म झर्न सक्छ। यहाँ तपाईँ पार्सियली जानुपर्छ, 30% 1734को लेभलमा जाने, त्यसपछि तपाईँ 1600 र 1530 यो तिनवटा बाई जोन राख्न सक्नुहुन्छ। अर्को हामीले तपाईँलाई एमएसएलबी पनि भनिरहेका हुन्छौँ, 1694मा छ, यसको पनि सेम फन्डामेन्टल हो होइन। तपाईँले 1627तिर हिजो पनि तलतिर आएको रहेछ, 1627तिर केही किताहरू जोड्दै जानुभयो हुन्छ। 1511सम्म झरेको थियो पछिल्लो समय, 1622 यतैतिर केही किता जोड्नु भयो हुन्छ है। यसमा पनि यो पनि तपाईँलाई त्यही लेभलको कम्पनी वाचलिस्टमा दिएँ। युएनएलबीको भनिदिनुहोस्, युएनएलबीको अलिकति रिपोर्ट खस्केर आयो क्यारे फर्स्ट क्वार्टर होइन, फर्स्ट क्वार्टर रिपोर्ट अलिकति पहिला जस्तो आएन, अलिकति खस्केको छ, तर पनि अहिलेसम्म त्यस्तो डिस्ट्रिब्युसन चाहिँ देखिएको छैन। अब आजको दिन कस्तो हुन्छ, हिजो अलि लेट आयो क्यारे यसको रिप्लाई, यसको चाहिँ रिपोर्ट होइन, 4,46,000 किता भएको, इपिएस पुरानो अलि राम्रो छ, अहिलेको चाहिँ यो अहिले फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ अलिक कमजोर देखिएको छ। अब जस्तो सुकै भए पनि पाउने 15% नै भइहाल्यो, सप्लाई कम भएको, मोमेन्टम तगडा नै देखिएको छ। आज यदि यहाँ तपाईँ थोरै डिस्ट्रिब्युसन देख्न थाल्नुभयो भने निस्किने हो, होइन भने होल्ड नै गर्नुहोस्। यसले 3000को फर्स्ट टार्गेट हिट गर्छ अथवा त्योभन्दा माथि नयाँ हाई पनि बनाउन सक्ने सम्भावना रहन्छ। एलइसी, एमबिजेसी, एकेपिएल र एएचपिसीको भनिदिनु पर्यो भन्नुहुन्छ। एलइसीको कुरा गरौँ। एलइसी हेर्दाखेरि एलइसी त अलिअलि सेलिङ आयो, एकपटक प्रफिट बुक गर्ने कि जति फाइदा छ होइन। एकेपिएल हेरौँ, एकेपिएलमा पनि त्यस्तै देखिएको छ, राम्रो मोमेन्टम दियो, 211सम्म झरेको थियो, 274 75 भने त राम्रो गयो नि होइन। सो यसले यदि यो लेभल भनौँ न 268 तोड्यो भने एकचोटि करेक्सन हुन्छ 240सम्म, त्यस कारणले 288लाई टार्गेट मानेर त्यसको नजिकमा केही किता एकचोटि प्रफिट बुकिङतर्फ ध्यान दिने कि भन्ने मेरो सल्लाह रह्यो है। अनि ब्रेकआउट भयो भने त्यो फेरि अलग पाटो बन्छ, 290लाई ब्रेकआउट दियो भने फेरि सिनारियो अर्कै हुन्छ। मार्केट यस्तै सुस्त सुस्त भइराख्यो भने चाहिँ एकचोटि प्रफिट बुक गरेर बस्दा हुन्छ अनि करेक्सन पछि लिने, अथवा यसले 270लाई तोड्नै मानेन भने यहीँबाट मोमेन्टम पनि सुरु हुनसक्छ। यहाँ चाहिँ 270देखि 90को बिचमा साइडवेज बसेर ब्रेकआउट दियो भने ब्रेकआउटमा लिन सक्छौँ। तल किनेकाहरूले 50% चाहिँ कमसेकम बुक गरेर बस्दा राम्रो भन्ने चाहिँ सुझाव रह्यो। एएचपिसीको रिपोर्ट राम्रो आएको छ, त्यसले यसलाई घटाउन मानिरहेको छैन। एचपिसी अहिले 294मा छ। जबसम्म यो कम्पनीले 290लाई सस्टेन गर्छ होल्ड गर्नुहोस्, त्यसलाई ब्रेक दिन थाल्यो भने एकचोटि प्रफिट बुक गरेर 260मा वेट गर्दा हुन्छ। है, एमएसएलबी र युएनएलबीको सेलिङ टार्गेट भन्नुहुन्छ। एमएसएलबी त तपाईँ ढुक्कले बस्नुहोस्, अहिले रिपोर्ट त्यस्तो केही नराम्रो आयो भने हो, नत्र भने अब यो रेसिस्टेन्स एरिया यसले तोड्यो भने, तोड्न सकेका छैन, प्रयास गरेको छ होइन, 1728 तोड्यो भने तपाईँले यसमा सरप्राइज तरिकाले बढोत्तरी पाउनुहुन्छ। त्यो भनेको लगभग 1900 2000देखि 2200 2500सम्म पनि अलिक केही समयमा 2700सम्मको टार्गेट यसले हिट गर्छ। तर रिपोर्ट चाहिँ हेर्नुपर्छ है, फर्स्ट क्वार्टर रिपोर्ट खस्कियो भने फेरि फरक तरिकाले विश्लेषण गरौँला। यो जुन फोर्थ क्वार्टर रिपोर्ट छ त्यो कायम मात्रै भएर आयो भने पनि यसको बढोत्तरी चाहिँ शानदार हुनेवाला छ। मैले देखेको चाहिँ त्यही हो, 15% बोनस पाइ नै हालिन्छ। सर एलएसएल 262 एन्ड एकेजेसिएल 210मा बाई गर्दा ठिक या गलत भन्नुहुन्छ। एलएसएल 262 हिजो चाहिँ अब बढेको रहेछ 2%ले, आज चाहिँ थोरै अब हिजो ठिकै छ। यो तपाईँले 250तिर हेर्नुहोस् न बरु है, इन्ट्राडेमा त पाउँछ होला जहाँसम्म, ठिकै छ यो स्टक, यस्तो एकदम नराम्रो पनि भन्न मिल्दैन।
ए बाई गरिसक्नु भएको छ, ओके छ, बाई गरेको त खातामा आओस् अनि विश्लेषण गरौँला। एमइएचएल घटेको, घट्न लाग्यो, भोल्युम छैन, के गर्ने होला? भोल्युम ड्राई अप हुँदै गएको छ एमइएचएलमा होइन। अब सेलर सकिएका हुन् कि जस्तो पनि देखिया छ। मोमेन्टम आउने नै हो भने यहीँबाट आउला। 457 भनेको छु फर्स्ट टार्गेट। अब यो लेभलबाट हामीले बाइमा राखेको हो, 360-70बाट वाचलिस्टमा राखेको हो। एक हिसाबले बढोत्तरी नै दिएन भन्न त मिलेन, राम्रै बढोत्तरी पनि दिएको छ। भोल्युम ड्राई अप भइरहेको छ। अब हेरौँ ब्रेकआउट हुन्छ या डिस्ट्रिब्युसन हुन्छ। अब यदि 407लाई तोडेर तल आउन थाल्यो भने फेरि तपाईँ बेच्नुपर्छ यसलाई, लगभग तपाईँको यो 360तिर आउँछ। यहीँ साइडवेज बसेर माथि बढ्न थाल्यो भने यसले ब्रेकआउट दिन्छ र नयाँ हाई बनाउँछ। अब धेरै किता छ भने पार्सियल्ली इन्टरडे हाईमा केही बेच्ने अनि केहीमा प्रतीक्षा गर्ने गर्दा पनि भयो, एकै ठाउँ पैसा फसिरहेछ जस्तो फिल भयो भने होइन। बिरु अफिसियल सर यति भने तपाईँलाई। सर हामी मिड टर्म लगानीकर्ताहरूलाई त सेल गर्ने बेला भएको छैन होला नि? छैन सर, मिड टर्मको लागि मैले हिजो कन्डिसन भनेको छु। के कन्डिसन भनेको छु भन्दाखेरि एउटा माइनर टाइम फ्रेमको रेसिस्टेन्स एरिया, सरी एउटा ट्रेन्ड लाइन बनेको छ है, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेलसम्म सर्ट टर्मको पनि त्यस्तो बेला भएको छैन। अब स्टक हेरेर कतिपय बुक गर्ने अर्कोमा सिफ्ट हुने गऱ्यो भने अब त्यो त्यत्तिको तपाईँको आफूसँग त्यो कन्फिडेन्स छ, त्यो टाइम छ भने त्यो कुरा त तपाईँ प्रत्येक दिन नै चल्छ मार्केटमा होइन, नत्र कसरी मार्केट चल्छ त? मार्केटले घट्दाखेरि पनि बढ्दाखेरि पनि जेसुकै हुँदाखेरि पनि प्रत्येक दिन किनबेच त गर्छन्। तपाईँ हामी पनि एक्टिभ लगानीकर्ता हो भने हुनसक्छ हाम्रो प्रत्येक दिन सानोतिनो ट्रेड चलिरहेको हुनसक्छ, चलाइरहनु पर्ने अवस्था पनि हुनसक्छ, त्यो अलग पाटो भयो होइन। तर भनौँ न अब डराएर बेच्ने अथवा अलिकति हेभी मात्रामा बेच्नको लागि पनि सर्ट टर्म ट्रेडरले पनि यो एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेलसम्म आत्तिनु परेन होइन। अनि लङ टर्म ट्रेडरहरूको, लङ टर्म इन्भेस्टरको कुरा त मैले यहाँ एउटा ट्रेन्ड लाइन खिचेर बारम्बार देखाउने गर्छु। जबसम्म त्यो ट्रेन्ड लाइन तोड्दैन तबसम्म मिड टर्म लगानीकर्ता अनि लङ टर्म इन्भेस्टरहरूले चाहिँ तपाईँ यसरी यहाँबाट लाइन चार्टमा जानुहोस्, यहाँबाट एउटा ट्रेन्ड लाइन लिनुहोस् होइन, अनि त्यसपछि तपाईँले यो यहाँनिर टक्क छोएर आफै पनि काट्न सक्नुहुन्छ होइन। यति प्रयास गर्न चाहिँ तपाईँले पनि सक्नुहुन्छ। यति गरेर यो घेरा तान्ने, त्यसपछि जबसम्म यो घेरोलाई चाहिँ ब्रेकडाउन दिँदैन नेप्सेले तबसम्म चुप लागेर लङ टर्म इन्भेस्टरहरू बस्ने र कुनै स्टक चाहिँ अन्डर भ्यालुड छ कि होइन, आफूसँग रकम भएको बेला अन्डर भ्यालु स्टक पत्ता लगाएर अथवा कुनै सेक्टरमा चाहिँ अरू माथि माथि पुगेको कुनै स्टक त्यस्तो राम्रो देखियो भने होइन, हामी चाहिँ लगानीको लागि तयार पनि हुन सक्छौँ है। त्यस कारणले लङ टर्म र मिड टर्मको लागि आत्तिनुपर्ने अवस्था होइन भन्ने मेरो धारणा हो। सर नबिलको किनेको रेटमा कहिले आउने भयो, यसलाई सेल गरेर? यो अहिले सुस्त भएको छ, अघि हामीले पनि हेऱ्यौँ, यो न्युट्रल जोनमा छ, तपाईँले अघि हेरि नै हाल्नुभयो, सुस्त छ। बेच्ने बेला भन्दा पनि अकुमुलेसन गर्ने बेला हो सर। खास भन्दाखेरि इन्भेस्टर टाइपको साथीहरूले यस्तो बेलामा स्टकहरू चाहिँ बिस्तारै किन्दै जान्छन्। अब कन्फर्मेसन छैन बढोत्तरीको, डाउन नै छ, बेरिस टाइपकै क्यान्डलहरू छन्, अझै घट्न सक्ने सम्भावना छैन भन्नै सकिँदैन होइन। त्यस कारणले 566 550तिर चाहिँ 550तिर केही किताहरू माथि पर्नुभएको साथीहरूले चाहिँ थोरै किता त्यहाँबाट जोड्न सुरु गर्दा हुन्छ भन्छु। अब लोवर लो बनाइहालेछ भने यसले 500 फेरि आउन सक्छ। यहाँ यसको मोमेन्टम सुरु हुनको लागि यो कम्पनीले क्लोजिङ चाहिँ 576 भन्दा माथि दिन सुरु गर्नु पर्यो है। अब तपाईँको धेरै पैसा यसमा फसेको छ भने यसमा टाइम लाग्छ सर, पक्कै पनि टाइम लाग्छ। धेरै किता फसेको छ, ट्रेडको लागि पैसा नै भइरहेको छैन, आफूले भने जस्तो कारोबार गर्न पाइरहनु भएको छैन भने नबिलमा मात्र होइन, यदि तपाईँको कुनै पनि स्टकमा तपाईँको ठुलो पैसा त्यहाँ जाम भएर बस्यो भने चुप लागेर बस्नुभन्दा पनि केही हिस्साले निकालेर ट्रेन चलेको स्टकबाट चाहिँ हामी केही फेरि कारोबार गर्दा बेटर हुन्छ, त्यो चाहिँ बेटर हुन्छ भन्ने मेरो सुझाव रहन्छ है। बजारमा मैले कहिल्यै पनि एउटा स्टक किनेर यसलाई मैले भने जस्तो नभएसम्म बेच्दिनँ भनेर बस्नु पनि सधैँ हाम्रो लागि उपयुक्त नहुन सक्छ। सर एससिएससी बिडिसी एमकेएचसी एमइएचएल र शिवश्रीको सेल पोइन्ट ल लगभग सबैको मैले भनिसकेँ है।
बिडिसीको 550तिर छ। अब बिडिसीको हेर्नुहुन्छ भने राम्रै छ मोमेन्टम, यसको विथ भोल्युम इन्क्रिज भइरहेछ। अब 550को रेसिस्टेन्स एरिया हो है बिडिसीमा। त्यसपछि तपाईँको एमकेएससी र एमइएचएल भन्नुभएको छ। एमकेएससीको त कुरा गरिसकेँ, एमइएचएलको पनि भने, शिवश्रीको पनि भने, बाँकी सबै भइसक्यो है। बिएचपिएल पनि हेरिदिनुहोस् भन्नुहुन्छ। बिएचपिएल अहिले पछिल्लो समय केही मोमेन्टमहरू सिर्जना गर्ने कोसिस गरिरहेको छ है। लामो समय साइडवेज बसेर बिएचपिएलले केही मोमेन्टम दिन खोजिरहेको जस्तो देखिएको छ। फर्स्ट रेसिस्टेन्स चाहिँ टच गर्यो 735 होइन, अनि फेरि तपाईँले अब 700तिर टेस्ट गर्न आउन सक्छ, अथवा धेरै किता आउनेहरूले केही किता यहाँ बेच्ने फेरि तल बसेर थप्ने, त्यो खालको स्ट्राटेजी चाहिँ लिन सक्नुहुन्छ यसमा है। तर केही समय बसियो भने यसले 780को टार्गेट हिट गर्छ। त्यो यहाँ करेक्सन दिएर फर्किन्छ या डाइरेक्ट फर्किन्छ त्यो चाहिँ भन्न सकिँदैन, किनभने यो लो क्याप स्टक हो। जिएमएफआइएल 675को बाई छ भन्नुहुन्छ। जिएमएफआइएल होल्ड गरौँ यसमा त मैले भनिरहेको छु त, हिजो पनि भोल्युमसहित बढाएको छ। अब यसको पालो हुनसक्छ कि अरू बढिरहेछ होइन। 759 टार्गेट राख्नुहोस् तपाईँले यसमा है। बिचमा सामान्य करेक्सन आउला के होला त्यो अलग कुरा हो। यो लेभलमा चाहिँ तपाईँ 758.59 चाहिँ बस्नुहोस् भन्ने, यति टार्गेट चाहिँ तपाईँले लिन मिल्छ है भन्ने मेरो कुरा है त। सर नमस्कार, बिएचडिसी टिपिसी बिएनएससी बाई गर्दा कस्तो होला? बिएचडिसी टिपिसी र बिएनएससी भन्ने। बिएचडिसी अब आज समायोजित मूल्यपछि विश्लेषण गरौँला होइन। समायोजितको चार्टमा यो सपोर्टमा आयो भने फेरि पनि लिन मिल्छ है। अनि त्यसपछि टिपिसी भन्नुभएको छ, तेह्रथुम पावर कम्पनी भने अलिकति रिटेस्टको लागि आउँदाखेरि लिनुहोस् भन्ने सुझाव है। 518.20मा आउन सक्छ एकचोटि। अनि यसको एडीबाट हेर्दाखेरि चाहिँ कुमुलेसन नै छ अझै पनि। एमएसिडीमा बाई सिग्नल भ्यालिड छ। बोलिङ्गरबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट अप्पर ब्यान्डमा छ। 588 टच गर्ला एकपटक है। 588 तपाईँले अहिले किन्दाखेरि तपाईँले त्यो लेभलबाट करेक्सन आउनुभन्दा अगाडि, तपाईँ खातामा आउनुभन्दा अगाडि करेक्सन आउँछ कि जस्तो लाग्यो, त्यो भएर अब ब्रेकआउट 588लाई दियो भने ब्रेकआउटमा पनि जान सकियो नयाँ आएको अपेक्षा राखेर। 40 लाख किता रहेछ यसमा है, लकिङ खुलिसकेको रहेछ यसको। तपाईँले रिटेस्टको लागि आउँदाखेरि ख्याल गर्नुहोस् न 517। अनि त्यसपछि हामी यसको 493तिर पनि हेर्न सक्छौँ है, त्यो लेभलतिर आउँछ कि। अब नेप्सेमै करेक्सन देखियो, हाइड्रोमा के करेक्सन आयो भने त्यो होला। प्रोफेल र फरवार्ड भन्नुभएको छ। प्रोफेलको कुरा गर्दाखेरि होल्ड गर्नुहोस् अझै पनि यसमा है। 865 पुग्ने सम्भावना प्रबल छ यसमा, यहाँबाट ब्रेकआउट भयो भने। 700को रेन्जमा अर्को एउटा कम्पनी पनि छ क्यारे, आरएलएफएल। 700को रेन्जमा यही दुईवटा कम्पनी छ फेरि, यसले पनि 838को टार्गेट हिट गर्ने सम्भावना छ। यो दुईवटा पनि चारवटा कम्पनी अब तल छन् है, आरएलएफएल, प्रोफेल, त्यसपछि अर्को चाहिँ तपाईँको एसआइएफसी र जिएमएफआइएल। सर सस्तो र छिटो टाइमको लागि कुन बाई गर्ने भन्नुहुन्छ? एउटा अब जिएमएफआइएल भने मैले होइन फाइनेन्सबाट, अर्को चाहिँ तपाईँले युएमआरएस भनेको थिएँ, अलिकति बढेको त छ, रिटेस्टको लागि आयो भने हेर्नु होला। रिटेस्टको लागि यो आउन सक्ने लेभल भनेको यही 500को नजिक हो है, 500देखि 520 एउटा यो। त्यसपछि तपाईँले अर्को कुन लिनुहुन्छ? यो माइक्रो फाइनेन्सबाट यसले पनि केही मुभ दिन सक्छ, ख्याल गर्नु होला, सस्तो मध्येको छ, 729तिर आयो भने हेर्नुहोस् यसलाई। अनि अरू चाहिँ के लिनुहुन्छ? सस्तो र राम्रो भन्नुभएको छ, अलिक पोजिसनल हो भने चाहिँ अब शिवश्री भनेको छु सस्तोबाट, यिनै हुन्, पुग्छ होला यति भयो तपाईँलाई ट्रेडको लागि। बिएचडिसी समायोजित मूल्यपछि हेर्नु होला, बिएचडिसीलाई अब आज समायोजित हुन्छ, समायोजित पछिको चार्ट आउला, त्यसमा पनि यो सपोर्ट बन्छ, त्यो सपोर्टमा लिन मिल्छ है। बिएचडिसी सप्लाई कम भएकोमा राम्रो कम्पनी हो। एसएनएलआई र आइएलआई भोलि करेक्सन हुन्छ कि भन्नुभएको छ। एसएनएलआई हेरौँ है, एसएनएलआईको करेक्सन थोरै होला जस्तो देखियो, 634मा छ।
अब तपाईँ 600तिर आयो भने किता थप्ने है, थप्न सकिन्छ। पार्सियल्ली बुक गर्ने हो भने इन्टरडेमा 666तिर पुग्यो भने पार्सियल्ली बुक गर्न सक्नुभयो। आइएमई लाइफ चाहिँ अझै पनि बाई जोनमा छ, खासै बढेकै छैन सर यो कम्पनी है। यो लेभल 500तिर फेरि पनि किता जोड्न मिल्छ यसको, 500मा हेर्नुहोस् यसलाई। ग्रामीण विकास लघुवित्तको हेरिदिनुहोस् भन्नुहुन्छ, जिबिएलबिएस जी यो चाहिँ होल्ड गर्नुहोस् है। जिबिएलबिएस ग्रामीण विकासको लाभांश आयो भने यो राम्रो बढ्छ भनिरहेको छु। तपाईँले यसलाई 785तिर आयो भने रिएड पनि गर्न सक्नुहुन्छ। 900देखि 950 त कमसेकम जाने देख्छु मैले। रिपोर्ट पनि राम्रो आएको छ यसको होइन, अनि यसको पोहोर सालको वितरण योग्य मुनाफा पनि राम्रो छ, दिनुपर्ने हो लाभांश। अहिलेसम्म लाभांश नदिएको कम्पनी भएर के गर्छ के गर्छ भन्ने भएको छ कि, नत्र अरू सबै कुराहरू राम्रो छ यसको। सिटीको एनालाइसिस सर भन्नुहुन्छ, सिटी पनि हाम्रो सिटी र केडिएल हो वाजलेस होटलबाट होइन, अहिलेसम्म पोजिटिभ छ। जबसम्म 900 माथि सस्टेन छ होल्ड गर्नुहोस्, ब्रेकडाउन भयो भने एकचोटि प्रफिट बुक गर्नुहोस्। यसपछिको टार्गेट चाहिँ 1000 हुन्छ है यसको, 900 माथि सस्टेन हुन्जेलसम्म चाहिँ होल्ड गर्नुहोस्। जिएफएल कहिले बढ्छ भन्नुहुन्छ, जिएफएलको कुरा गर्दा अलिक सुस्ताएको छ, यो अलिक धेरै नै भयो सुस्ताएको है। जिएफएल बढ्छ, टाइम लाग्छ तर बढ्छ। अहिले तपाईँ धैर्यता छ भने होल्ड नै गर्ने बेला हो र केही किता बिस्तारै जोड्दा पनि हुन्छ यसमा 755 700को नजिकतिर है। सब बढे, यही फाइनेन्स बाँकी छ। अब फेरि पनि पहिलाको हट केक होइन, अहिले एकदम कोल्ड कफी भएर बसेको छ, के भन्ने, डिस्ट्रिब्युसन नै छ, बेचेको बेचै छ अझै पनि। त्यसपछि एसएसएचएल ब्रेकआउट दियो भनेर 248मा किनियो गुरु, अब टार्गेट कति राख्ने? अलि माथि पर्नु भएछ मित्र है, माथि पर्नु भएछ। ब्रेकआउट त दियो तर फेरि रिटेस्ट गर्न आएको छ, यतातिर आयो भने थप्नुहोस् न, 225 20तिर पाउनुभयो भने थपेर कम गर्नु होला ल तपाईँको डब्लुएसएससी। आरआरएफएलको भनिसकेँ, UMRH, MDB, UNHPL, MKSC, GCIL move on tomorrow please suggest. यसको मैले भनिसकेँ। एमडिबी मैले भनेको छु लो क्यापहरूमा सबैभन्दा सुरक्षित देखिएको विकास ब्याङ्क हो, लो क्याप विकास ब्याङ्कमा है। तर मोमेन्टम साह्रै कमजोर छ। यता हेर्नुहोस् तपाईँले बोलिङ्गरलाई हेर्नुहोस्, बोलिङ्गरमा यसमा केही हुने पूर्व सङ्केत पाइरहेको छौँ। यो लेभलमा किता जोड्नै नै हो। यसको ब्रेकआउट पछिको र्याली भनेको बवाल नै हुन्छ जस्तो लागेको छ। 800 चाहिँ कमसेकम टार्गेट हिट गर्छ। यो बोलिङ्गर ब्यान्डको प्रायः यस्तो खुम्चिएपछि त्यो स्टकमा चाहिँ ब्रेकआउट अथवा ब्लास्ट हुने गर्छ। म तपाईँलाई धेरै यस्ता इक्जाम्पलहरू देखाउन सक्छु। सिवाइसिएल पनि यस्तै भएको थियो क्यारे, ल हेर्नुहोस् सिवाइसिएल यस्तै भएको थियो, ब्रेकआउट भयो ब्लास्ट भयो होइन। धेरै स्टकहरूमा तपाईँले यो लेभलको पाउनुहुन्छ। मैले त्यसमा त्यही सम्भावना देखेको छु, होल्ड गर्नुहोस्, नयाँ किन्न पनि मिल्छ। युएनएचपिएल सपोर्टमै छ, ब्रेकडाउन भयो भने यसको अर्को सपोर्ट 276मा छ। अहिले होल्ड नै गर्दा हुन्छ, खासै बढेकै छैन स्टक, यसको टाइम आउनै छ बाँकी। एमकेएससीको र कुरा भने जिसिआइएल किता जोड्ने बेला हो है। जिसिआइएल तपाईँले त्यही खालको सिनारियो छ, यसले पनि जब 540लाई तोड्नेछ तपाईँले सिधा यसको र्याली चाहिँ 650 पाउनुहुन्छ। धैर्यता चाहियो, किता जोड्ने बेला हो। 500 कतिसम्म पाउनुहुन्छ तपाईँ, 498 बढी से बढी पायो भने अब चाहिँ 484 यही लेभलसम्म पाइएला। किताहरू जोड्दै जानुहोस्, मुभ सुरु भएपछि राम्रै हुनेछ, धैर्यता चाहिँ चाहियो है। रिडी एमइएचएल एमएलबिएल 22 बाई भन्नुहुन्छ। रिडीको ठिकै छ अहिले होइन, साइडवेजमा छ। ब्रेकआउट गर्नुहुन्छ भने चाहिँ तपाईँ 253लाई ब्रेकआउट हुन दिनुहोस्, नत्र किन्न चाहिँ मिल्यो। 242 भन्दा तल भोल्युमसहित लाग्यो भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ यो लेभलमा बाई गरेको चाहिँ है त। एमएलबिएल त ओके छ त, यो लेभल बाई जोनमा आएर बसेको छ एमएलबिएल है। हिजो पनि 413 भनेपछि तपाईँले मिडल ब्यान्डको सपोर्ट 407मै पाउनुहुन्छ। 392सम्म झर्ला बढी झर्ला, मिडल ब्यान्डलाई रेस्पेक्ट गर्छ अब यसले भन्ने लागेको छ। त्यो भनेको चाहिँ लगभग तपाईँको कम्पनी 406 भन्दा तल झर्दैन भन्ने सङ्केत हो। एमएसडीमा बाई सिग्नल छ, अब लिन सुरु गर्दा हुन्छ। रिपोर्ट पनि यसको राम्रो आएको छ, गत आर्थिक वर्ष पनि 7-8% कति यसको लाभ क्षमता छ त्यो पनि पाउने। नेक्स्ट इयर त झन् वितरण योग्य मुनाफा फर्स्ट क्वार्टरमै 20 देखिएको छ। राम्रो स्टक मध्येको हो, एनपिएल अलिकति बेसी छ है। सस्तो राम्रो विकास ब्याङ्क भनेर बुझ्नुहोस्। एमकेएससीको भनिसकेँ।
एसएमएचएलको बारेमा भन्नुहुन्छ। अब यो लास्टतिर आइयो है, हामी अब सबै समेट्न गाह्रो गाह्रो भयो। बुलिस नै छ है, जबसम्म यसरी बढिरहन्छ होल्ड गर्नुहोस्। अनि रेड क्यान्डलहरू बढ्न थाल्यो, रिजेक्सन टाइपको क्यान्डलहरू बढ्न थाल्यो भने निस्किनु होला। हिजो पनि 27 पोइन्टले बढेको छ, तर हिजो अलिकति रिजेक्सन भएको छ। आज पनि यस्तै रिजेक्सन टाइपको क्यान्डल बन्यो भने चाहिँ अलिकति अलर्ट हुनु होला। त्यसपछिको यसको करेक्सन लेभल भनेको 750 जति हुनसक्छ। हाइड्रोबाट कुन बाई गर्दा ठिक होला भन्नुहुन्छ। मैले एक दुईवटा वाच लिस्ट दिन्छु। एउटा यो भिएलयुसिएल हेर्नुहोस्, कहाँनिर किन्ने भन्दाखेरि भिएलयुसिएललाई तपाईँले यो लेभल 610 है हेरेर त्यतातिर कित्ता जोड्ने, अथवा बढी आयो भने 585 एउटा यो दिएँ। अर्को चाहिँ तपाईँले यो मारेज रिटेस्टको लागि आयो भने तपाईँले कित्ता जोड्न सक्नुहुन्छ। 500तिर आइहाल्यो भने 520देखि 500सम्म आयो भने पिएचडिसी तपाईँ हेर्न सक्नुहुन्छ। बिएचडिसी आजको समायुक्त मूल्यपछि सपोर्टमा आयो भने यो भयो। अनि थोरै फन्डामेन्टली पनि रेस्पेक्ट गरेका तीनवटा कम्पनी दिएँ आज हाइड्रोबाट वाच लिस्टमा है। बाँकी वाच लिस्ट त तपाईँले प्रत्येक दिन पाइ नै हाल्नुहुन्छ। बिएचडिसीको कुरा गरि नै हालियो, एमइएचएल सबै ल स्टकहरू रिपिट हुन पनि थाल्यो, भिडियो धेरै लामो पनि भयो। आजको लागि यति नै राखेँ मैले होइन। र ओजेल पर्सु सबैको जिज्ञासाहरू चाहिँ अब समेट्न अलिक गाह्रो गाह्रो पर्न थालेको छ। साथीहरूको कमेन्ट अलिक बेसी नै आउँछ, खुसी लाग्छ। दुःख यस मानेमा कि सबैको रिप्लाई गर्न सकिँदैन, खुसी यस मानेमा कि साथीहरू हेर्ने साथीहरू बढ्दै जानुभएको छ, शुभचिन्तकहरू बढ्दै जानुभएको छ र यहाँको समय शुभ रहोस् भन्ने अपेक्षासहित बसाइबाट ओजेल पर्सु। नमस्कार, शुभ समय।